तर्दै गरेको तुइन चुडेर महाकाली नदीमा खसेका नेपाली नागरिकको मृत्यु भएको घटनामा भारतीय सुरक्षाकर्मीको संलग्नताको सन्देह गृह मन्त्रालयले गठन गरेको छानबिन समितिको प्रतिवेदनबाट पनि पुष्टि भएको छ। अबको कारबाही नेपाल सरकारका लागि एक प्रकारको परीक्षा हुने देखिन्छ। गत साउन 15 गते महाकाली तर्न लाग्दा तुइन चुडिएपछि दार्चुला ब्यास 2 का जयसिंह धामी मालाघाट भन्ने ठाउँमा नदीमा खसेर बेपत्ता भएका थिए। प्रत्यक्षदर्शीहरूले भारतीय सुरक्षाकर्मीले तर्दै गरेको तुइनको लट्ठा फुस्काइदिएकाले धामी नदीमा खसेर बेपत्ता भएको बताएका थिए। जनदबावपछि नेपाल सरकारले घटनाको छानबिन गर्न 2 दिनपछि समिति गठन गरेको थियो। छानबिन समितिको म्याद पटक पटक थप्न लागिएपछि धामीका परिवारजनका साथै नेपाली जनताले सरकार भारत सामु लत्रेको आरोप लगाएका थिए। सामाजिक सञ्जाल र सञ्चार माध्यममा पनि नेपाल सरकारको उदासीनताको चर्को आलोचना भएको थियो। समितिको प्रतिवेदनका सम्बन्धमा गृह मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार भारतीय एसएसबीको सुरक्षाकर्मीको उपस्थितिमा घटना भएको देखिएको छ। समितिले सरकारलाई गरेको सिफारिसमा निजहरूको संलग्नता सम्बन्धमा अनुसन्धान गरी दोषी उप कानुनी कारबाही गर्न र जयसिंह धामीका परिवारलाई उचित क्षतिपूर्ति र राहत उपलब्ध गराउन भारतीय पक्षसँग कूटनीतिक माध्यमबाट पहल गर्न सिफारिस गरेको छ। यसअघि नै नेपाल सरकारले धामीको परिवारलाई 10 लाख रुपैयाँ सहयोग उपलब्ध गराउने निर्णय गरिसकेको छ। तर यतिले मात्र धामीप्रति न्याय र राज्यको कर्तव्य पूरा हुँदैन। भारतले आफ्ना सुरक्षाकर्मीको अमानवीय व्यवहारमा क्षमा याचना गरेर दोषीलाई सजाय नदिँदासम्म धामीले न्याय पाएको ठहरिँदैन। छानबिन समितिको प्रतिवेदनपछि सरकारको केही हिचकिचावट भए पनि सकिनुपर्छ। अब ढिलो नगरी कूटनीतिक माध्यमबाट भारत सरकार समक्ष नेपालले यस विषयलाई उठाउनुपर्छ। भारतले पनि मित्रवत सदाशय प्रकट गरी नेपाली जनता विशेष गरी धामी परिवारलाई घटनामा संलग्न अपराधीमाथि कारबाही हुने विश्वास दिलाओस्। नेपाल सरकारले भारतसँग न्यायोचित क्षतिपूर्तिका लागि वार्ता गर्न अलमल नगरोस्। अहिलेसम्म नेपाल सरकारले शङ्काको सुविधा पाएको छ। अब भारतका सामु शिर झुकाएको आरोपबाट जोगिनको लागि पनि सरकारले यतिन्जेल देखिएको लाछीपना त्याग गरोस्। गृह मन्त्रालयले प्रतिवेदन तत्काल परराष्ट्र मन्त्रालयमा पठाउने र परराष्ट्रले भारतीय राजदूतलाई बोलाएर विरोध प्रकट गर्ने औपचारिकता पूरा गर्नुपर्छ। यति नगर्दासम्म सरकारतिर उठेका औँलाहरू उठि नै रहनेछन्। यही अवसरमा सरकारले कम्तीमा सीमा क्षेत्रमा भारतीय वा चिनिया भूभागमा नटेकी सहज रूपमा आउन जान सकिने गरी सडक सम्पर्क विस्तार गर्ने प्रण गरोस्। अर्को, जयसिंह धामीलाई आफ्नै जिल्ला सदरमुकाम जान विदेशी भूमिमा टेक्न र त्यही बापत ज्यान दिन नपरोस्। नेपाल सरकारलाई आफैले गठन गरेको समितिमाथि त पक्कै विश्वास छ होला। भारतसँग वार्ता गरेर प्रतिवेदनका सिफारिस कार्यान्वयन गर्ने दायित्व सरकारको हो। सरकारले खुट्टा नकमाओस्।